काठमाडौँ महानगरपालिकाले शनिबार कार्यालय बन्द भएको समयमा सडक विभाग र सडक कार्यालय अगाडि मूलगेटमा फोहोर थुपारिदियो। फोहोर थुपारेको भिडियो महानगरका मेयर बालेन शाह आफैले सामाजिक सञ्जालमा सार्वजनिक गरेका थिए। मेयर बालेनले संघीय सरकारलाई मायाको चिनो भन्दै थुपारेको फोहोर सम्बन्धित कार्यालयले पछि आफै उठायो। अधिकांश सर्वसाधारणले बालेनको यस कदमको तारिफ गरेका थिए, तर राजनीतिक विश्लेषकहरू भने मेयरको शैली अराजकतर्फ गएको बताएका छन्। उनीहरूका अनुसार गत असोजमा मेयर बालेनले फुटपाथ विस्तार गर्न खोजेको तर अनुमति नपाएको कारण रिस पोखेको बताएका छन्। काठमाडौँ महानगरले न्युरोड क्षेत्रमा फुटपाथ विस्तार गर्ने योजना अघि सारेको थियो। महानगरले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट मार्फत न्युरोडको 11 मिटरको सडकलाई 7 मिटरमा झार्ने र फुटपाथ 4 देखि 4.5 मिटर विस्तार बनाउने योजना अघि सार्यो। त्यसका लागि अनुमति माग गर्दै 4 असोजमा सडक डिभिजन कार्यालयमा पत्र पठायो र 8 मङ्सिर 2080मा टेन्डर आह्वान गरियो, जसमा 2,56,95,000 रुपैयाँ बोल गरेको पशुपति कन्स्ट्रक्सनले ठेक्का पायो। फुटपाथ विस्तारकै लागि महानगरले 8 माघदेखि सडकमा हुने गरेको एकतर्फ पार्किङ पनि हटाएको थियो, तर सडक विभागले भने अहिलेसम्म अनुमति दिएको थिएन। पछिल्लो पटक 11 जेठ गत शुक्रबार मेयर बालेन आफै सडक डिभिजन कार्यालय पुगेर कार्यालयका प्रमुख senior division engineer Narayan Dutt भण्डारीसँग छलफल गरे। भण्डारीका अनुसार मेयर बालेनले आफ्नो योजना सुनाएका थिए, तर उनले कानूनी प्रावधान र सडकको चौडाइ घटाउन क्याबिनेटले नै निर्णय गर्नुपर्छ भनेपछि मेयर बालेन फर्केका हुन्। तर शनिबार बिहान पशुपति कन्स्ट्रक्सनका कामदारले नियम विपरीत न्युरोड क्षेत्रमा सडकको पिच काट्न थाले। सुरुमा स्थानीयले विरोध गरेसँगै केही समयपछि सडक डिभिजन कार्यालयको टोली आएर अनुमति बिना पिच काटेको भन्दै काम रोक्यो र पिच कटर समेत जफत गरिदियो। कार्यालय प्रमुख भण्डारीका अनुसार यो सडक डिभिजन सडक कार्यालयको मातहतमा पर्ने हुँदा कुनै पनि काम गर्दा कार्यालयबाट अनुमति लिनुपर्ने हुन्छ, तर महानगरले सडक घटाएर फुटपाथ विस्तार गर्ने योजनाबारे जानकारी गराए तापनि अनुमति पाएको थिएन। त्यसैले काम रोक्नु परेको उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले आफ्नो मन मर्जी गर्न नपाएको कारण महानगरको ट्रक सडक विभाग र डिभिजन कार्यालयको मूल गेट अगाडि फोहोर थुपारेको भण्डारीले बताएका छन्। बालेनकै आदेशमा दुवै कार्यालय अगाडि धुलो फाल्ने काम गरिएको मेयरका पूर्वाधार सल्लाहकार सुनिल लम्सालले बताएका थिए। बालेनको यस कार्यबारे भने सडक डिभिजन कार्यालयले कडा प्रतिवाद गरेको छ। शनिबार साँझ नै विज्ञप्ति निकालेर कार्यालयले महानगरको कदमलाई अराजक भनी आफ्नो अधिकार क्षेत्रभित्र नपर्ने गतिविधि गरे प्रतिवादमा समेत उत्रिने चेतावनी दिएको थियो। तर अहिले भने मेयर शाहको उक्त कदम अनुचित भएको र महानगरले सडक साँघुरो बनाउन लागेको भन्दै न्युरोडवासीले समेत आज सोमबारबाट प्रदर्शन गरेका छन्। तपाईलाई मेयर शाहले सडक थोरै साँघुरो बनाएर फुटपाथ विस्तार गर्न लागेको योजना कस्तो लाग्यो कमेन्ट गर्नुहोला।